नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल भाद्र 5 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, गुंला धर्म देशना अन्तर्गत हामीले भगवान बुद्धका 12 कर्म विपाकहरू देशना गर्दै आइरहेका छौँ। थुप्रै कर्म विपाकहरू आदि भन्दा बढी विपाकहरू हामीले देशना गरे कि संसारमा जन्म लिइसकेपछि कर्म विपाक भोग्नु नपर्ने कोही पनि छैन। कर्म विपाक त भोग्नै पर्छ। तथागत भगवान शास्ताहरू पनि यो संसारमा जन्मिन्छन् भने ती तथागत भगवान शास्ताहरूले पनि कर्म विपाक त भोग्नुपर्छ। संसारिक स्वभाव धर्महरूलाई त कसले नकार्न सक्छ र? त्यसैले भगवान बुद्धले पनि विभिन्न प्रकारका कर्म विपाकहरू भोगेका छन् भन्ने कुराहरू त हामीले दिनानुदिन धर्मदेशना गर्दै आइरहेको सन्दर्भमा तपाईहरूले बुझिरहनु भएको होला। पक्कै पनि भगवान बुद्धको पहिलाका जन्महरू कति पहिला पहिला अब तपाईँ विभिन्न कारणवश, तपाईँको प्रमादवश, सङ्गतवश, हैन, अभिमानवश र कहिलेकाहीँ ईर्ष्या दाहको कारणले गर्दाखेरि पनि हैन विभिन्न चाहिँ अकुशलहरू हुन जाँदो रहेछ। त्यसैले भगवान शास्ताले हामीलाई यस्ता कुराहरू पालेर जिउने होइन, फालेर जिउनु पर्छ भन्ने कुरा सिकाउनु भएको हो, हैन। कुनै पनि विषयको मान अभिमान गरेर जिउनुहुन्न, ईर्ष्या दाह हैन गरेर जिउनुहुन्न। र मान अभिमान घमण्ड गरेर जिउनुहुन्न भने जस्तो सङ्गत पनि गतिलै चाहिन्छ जिन्दगीमा। र हरेक पल पलमा पाइला पाइलामा हामीले स्मृति राखेर जिउनुपर्छ, स्मृति राखेर जिउनुपर्छ। नत्र भने शरीर वचन मनद्वारा अकुशल कर्म हुन जान सक्छ र शरीर वचन मनबाट अकुशल कर्म हुन गयो भने त्यसको कर्म विपाक त भोग्नुपर्छ, त्यसको कर्म विपाक त भोग्नुपर्छ, चाहे त्यो जोसुकै होस्, तथागत भगवान शास्ता नै किन नहोस्, कर्म भोग गर्नु नपर्ने कोही पनि छैन। त्यसैले त्यस्ता अकुशलहरूबाट हामी अलग्ग भएर होस राखेर जिउन सकोस् भन्नुको खातिर एउटा आदर्श लिनको लागि, ज्ञान लिनको लागि, बहुस्रोतवान हुनको लागि भगवान बुद्धद्वारा भोगिएका 12 प्रकारका कर्म विपाकहरू हामीले देशना गर्दै आइरहेका छौँ।
र आज तपाईहरूको लागि थप अर्को एउटा कर्म विपाक भगवान बुद्धले भोग्नु परेको थियो। त्यो चाहिँ कुन चाहिँ कर्म विपाक त भन्दाखेरि नालागिरी हात्ती। तपाईहरूले सुन्नुभएकै छ नालागिरी हात्तीको कथा देशना, धनपाल भनेर पनि भनिन्छ हैन। त नालागिरी हात्तीले भगवान बुद्धलाई रक्सीमा मातिएर बेहोसीमा भगवान बुद्धलाई चाहिँ हात्तीले लखेटेको थियो नि त, हैन। हात्तीले चाहिँ किचेर मार्छु, धाराले घोचेर मार्छु या सुँडले बेरेर त्यसलाई चाहिँ बजारेर मार्छु भने जस्तो गरेर हात्तीले त भगवान बुद्धलाई लखेटेको थियो, हैन। त्यो हात्ती चाहिँ वास्तवमा यो देवदत्तले भगवान बुद्धलाई मार्छु नै भनेर त्यो मातिएको हात्तीलाई भगवान बुद्ध भिक्षाटन आउने बाटोमा छोडिदिनु भएको हो नि त। अब हात्तीहरू मातियो भने कतिको त्यसले हानि नोक्सानी गर्छ भन्ने कुराहरू त त्यो त भोग्नेले थाहा छ, तपाईँको देख्नेले होइन। तपाईँको तराई तराई साइडतिर मातिएको हात्तीले त तपाईँको गाउँ नै ध्वस्त बनाइदिन्छ त्यहाँ त। अब त्यहाँको घरहरू हाम्रो जस्तो पनि यहाँ चाहिँ पहाडको घरहरू जस्तो पनि हुँदैन, इँटाको घरहरू जस्तो पनि हुँदैन। पहाड पहाड तराई तराईमा त कहिलेकाहीँ त्यो बाँसको होइन काठहरूले विभिन्न तरिकाहरूले यो इँटा माटो भन्दा पनि ढुङ्गा माटो भन्दा पनि त्यस्तै प्रकारका घरहरू हुन्छन् होइन। मातिएको हात्ती आयो भने त त्यस्ता घरहरूलाई त पट्टा बुङ्ग लत्था लिङ्ग बनाइदिएर उनीहरूले चाहिँ त्यो गाउँ नै सखाप पारिदिन सक्छ। त्यसैले गाउँमा त तपाईँको हात्ती भगाउनको लागि छुट्टै एउटा हात्ती भगाउने एउटा छुट्टै टावर जस्तो बनाएको हुन्छ उनीहरूले। अनि त्यहाँ बसेर ड्याङ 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 बजाउँछ उनीहरूले, थाल जस्तो बजाउँछ होइन। अनि बजाइसकेपछि हात्तीहरूले त्यस्तो आवाज सुन्न मन पराउँदैन, सुन्न पनि सक्दैन, अनि तिनीहरू भाग्छ होइन। भन्ते पनि धर्म प्रचार गर्ने सिलसिलामा बर्दिया साइडतिर गएको थिएँ क्या। बर्दिया भनेको त तपाईँको सुदूरपश्चिमाञ्चल होइन, धनगढी पुगेको थिएँ, सुदूरपश्चिमाञ्चल हो नि त्यो, कर्णाली साइडतिरको होइन। कर्णाली त्यस्तै तपाईँको बर्दिया, सुर्खेत, यिनीहरू त धेरै तपाईँको सुदूर हो नि त, उनीहरू त सुदूर पश्चिमाञ्चल होइन। त्यहाँसम्म पनि हामीले धर्म प्रचारको सिलसिलामा गएको बेलामा त बाबा हामीले पनि तपाईँको चाहिँ त्यहाँ घरमा सुत्नु परेको थियो। अब घरमा सुत्दाखेरि त त्यहाँ त प्वाल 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 छ कि, घरमा प्वाल छ, त्यो माटोले लिपेको, त्यो बाँसहरू के के राखेर बनाएको माटोले लिपेको। अनि ग्याँ के सुन्यो त भन्दाखेरि मातिएको हात्ती आउन सक्छ भनेर त्यहाँ करायो, त्यहाँ अलिकति हल्ला चल्यो कि मान्छेहरू हाम्रो थुप्रो थियो। त्यहाँ चाहिँ हामीले एउटा त्यस्तो टावर जस्तो देखियो के, त्यो टावरमा हामी चढे पनि त्यो काठको बनाएको हुन्छ कि। अनि यो चाहिँ किन बनाएको त भनेको त यो हात्ती भगाउनको लागि भन्छ। अनि किन कसरी भगाउनु त यहाँ हात्ती भनेर, ए हात्ती आयो भने यहाँ माथि आएर डाङ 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 बजाउने रे। अनि त्यो बजाएपछि के हुन्छ भनेको त्यो हात्तीले त्यस्तो बजाएको उनीहरूले सुन्न सक्दैन रे, ए मिठो लाग्दैन उनीहरूलाई, ए भाग्छ तिनीहरू। ओहो यहाँको जनजीवन त बाबा तपाईँको एउटा मातिएको हात्तीले केसम्म गर्दो रहेछ बा, बडा यहाँ त नोक्सान पो गर्दो रहेछ भन्ने जस्तो कुरा हामीले महसुस गरे क्या। अनि राति सुत्दाखेरि हात्ती नै आउला कि क्या हो जस्तो गरेर क्या पुरै मैत्री प्रसार गरेर सुतेको कि हैन, सकल प्राणी मात्रहरूको जय होस्, यहाँ वरिपरि भएका जति पनि जनावरहरू छन् सबैप्रति मेरो मैत्री छ, सबैको जय होस्, मङ्गल होस् भनेर मैत्री प्रसार गरेर त्यहाँ सुतेको अहिलेसम्म पनि याद छ क्या। त्यो पनि कस्तो ठाउँमा छ थाहा छ तपाईँलाई? त्यो घेमो भन्छ नि, त्यो परालको, त्यो पराल मुनि राखेर त्यसमाथि सुकुल जस्तो, सुकुलै त होइन, त्यहाँकोले सुकुल बुन्न सक्दैन, त्यस्तै किसिमको तराई साइडतिरको, त्यसमा ओछ्याएर, त्यो परालमा ओछ्याएर त्यसमाथि मजाले सुतेर त्यसमाथि तपाईँको त्यो तराई साइडमा त लामखुट्टेहरू पनि आउँछ नि त, लामखुट्टे आउँछ भनेर त्यो झुल लगाएर सुतेको। त्यति बेला त भन्तेले दुध पनि खान्थे, अहिले त दुध पनि छोडिदिए होइन। दुध बिहान दुध खुवाएको त सिधा सिधा तपाईँ उनीहरूले गाई पालेको रहेछ, सिधा गाईबाट दुध दुहेर तपाईँको पिलाउन ल्याएको क्या, तातो नै तातो, तताउनै पर्दैन त्यस्तो क्या। अनि उनीहरूले दुखेसो पोखेको थियो, हामीलाई अरू त केही होइन, यो हात्तीको अलिकति चाहिँ दुःख छ, ए मात्तिएको हात्ती आयो भने त यति नोक्सान गर्छ, यति नोक्सान गर्छ। एक त घर सर्ने भट्काइदिन्छ, अर्को जिउ ज्यानको पनि खतरा छ। कसरी चाहिँ त्यस्तो भएको, त्यस्तो बस्ती भएको ठाउँमा त भनेको। अनि उहाँहरूले एउटा भनेको, हात्तीहरूलाई त्यो जाँद रक्सीको गन्ध आयो भने त्यो खाना आउँछ अरे तिनीहरू। जाँद रक्सीको त्यो गन्ध आयो भने उनीहरूलाई त्यो खानको निमित्त त घर घरभित्र छिर्छ अरे, अनि मात्तिन्छ अरे तिनीहरू। त्यही भएर त्यहाँका मान्छेहरूले त्यस्तो चाहिँ होइन लागु दार रक्सी भनौँ न होइन, अब घरायसी प्रयोजनको लागि अब हाम्रो नेपालको धर्म संस्कृति परम्परामा त्यो जाँद रक्सी पनि चल्छ होइन, र त्यसको लागि होला उनीहरूले बनाएको। अब कामकाज गर्दाखेरि पनि अलिअलि खान्छ होला होइन। अनि उनीहरूले त्यो जाँद रक्सी जुन पाडेको छ नि, त्यो त तपाईँको जमिनमा गाडेर छोपेर राख्छ तिनीहरूले, जमिनमा गाडेर छोपेर राख्छ, ताकि त्यो हात्तीहरूले त्यसको गन्ध थाहा नपाओस् र हमला गर्न नगरोस् भनेर होला। त्यस्तोसम्म गरेर तपाईँको राख्नुपर्ने हुन्छ। हात्तीहरू भनेको तपाईँको चाहिँ त्यो जाँद रक्सी खाएर मात्तिसकेपछि त साह्रै डरलाग्दो हुन्छन् तिनीहरू। अब खुट्टाले पनि कुल्चिन सक्ने, डाराले पनि तपाईँको चाहिँ घोच्न सक्ने, सुँडले पनि बेरेर होइन तपाईँ बजार्न सक्ने, जिउले पनि यसो र यसरी तपाईँको चाहिँ भित्ता सित्ताहरू ढकेलेर भट्काउन सक्ने, साह्रै पो डरलाग्दो हुन्छ त। अब हामीले यो कुरा गरिरहेको त एउटा साधारण तपाईँको चाहिँ हात्तीको कुरा हो। त्यस्ता बलहरू त हजारौँ हात्तीहरूको बल भएको छ अरे त्यो नालागिरी हात्तीमा त। हजारौँ हात्तीहरूको बल कति हुन्छ? एउटा हामीले देखेको साधारण हात्तीको त्यस्तो बल हुन्छ, तपाईँको रुखै त उखेलेर फ्याँक्न सक्छ तिनीहरूले, पुरै डोजर जस्तो हुन्छ कि यिनीहरू, पुरै डोजर जस्तो होइन, यो प्राकृतिक डोजरै हो क्या तिनीहरू चाहिँ। अब त्यो साधारण हात्तीको त त्यस्तो बलले तपाईँको त्यस्तो विनाश गर्न सक्छ भनेपछि नालागिरी हात्ती तपाईँको त्यस्ता हात्तीहरू त सय हजारौँ हात्तीहरूको बल भएको हात्ती नालागिरी, जिउ पनि अजङ्गको जिउ भएको हात्ती, अरे बाफ्रे, त्यस्तो नालागिरी हात्ती कसरी पायो त देवदत्तले भगवान बुद्धलाई मार्नको लागि? कसरी पायो त त्यसले? एउटा भिक्षु भएर उसँग त कसरी हुन्छ हात्ती? अब खासैमा भन्ने हो भने भिक्षुहरूले प्राणीहरू पाल्नु हुँदैन, पाल्दा पनि पाल्दैन होइन। हुन त उपासक उपासिकाहरूले पनि यो प्राणीहरू होइन तपाईँको पशुपालन गरेर जीविका यापन गर्नु हुँदैनन्।
हाम्रो सम्मा आजीवमा पनि पर्दैन। तर अब बाध्यताले पालन पोषण पनि गरेर जिउनु पर्नेहरू पनि हुन्छन्। कृषि उद्योग भनेर पशुपालन गरेर जीविका यापन गर्नेहरू पनि छन्। तर पशुपालन गरियो भने तिनीहरूलाई त बेच्नु पर्यो होइन, उनीहरूलाई त कहिलेकाहीँ अब बेचेर पठाएन मार्छन् काट्छन् होइन। यसले त्यस्ता कामहरू नगर भने। पहिला पहिला त त्यस्तो गर्थ्यो नि त, पहिला पहिला त्यस्तो ज्ञान पनि थिएन। अब गाउँघरको एउटा त्यो व्यवसाय जस्तै पनि हो होइन। मलाई याद छ हाम्रै बुवालेसम्म पनि होइन, सुरुमा धेरै वर्ष पहिलाको कुरा हो यो चाहिँ, भेडा बाख्राहरू पाल्थे, किसान भएकोले होला। अनि मलहरू पनि बनाउनु पर्छ। अब मलहरू बनाउनको निमित्त चाहिँ पशुपालन गर्नै पर्ने रहेछ। अनि पशुपालनबाट चाहिँ तपाईँको मलहरू पनि राम्रै प्राप्त हुने रहेछ कि। एकातिर पशुपालन गर, पशुपालनबाट विभिन्न चिजहरूले त्यो बेचेर पठाउँदाखेरि त्यहाँबाट पनि पैसा आउने भयो। अनि पशुपालन गर्नेहरूसँग मलहरू पनि हुन्छ। अनि किसानहरूलाई त मल नभइकन हुँदैन। पहिला पहिला धेरै मलहरू तपाईँको चाहिँ किन्न पाइँदैन नि पहिला पहिला, त्यस्तो हुन्छ क्या तपाईँको चाहिँ। अब त्यो सम्मा आजीव भएनन् भन्ने कुरा त्यति बेला त कसैलाई पनि थाहा थिएन। अब त्यो पशुलाई बेचेर बनाउँदाखेरि त्यो भेडा बाख्राहरू हुन्छ नि त, जान त मान्दैन। त्यो पैसाले किनेका मान्छेहरूले त घाँटीमा डोरीले बाँडेर टाना टान गरेर लान्छ, कराउँछ त्यो। मैले त त्यसो पनि देखेको छु। अनि जसले पालेको छ नि उसले त जाऊ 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 भन्छ, खराङ खुराङ कराउँछ, तान्नेले तान्छन् होइन। भ्या डुकुहरू के त, भ्या भनेर थाहा छ नि तपाईँलाई, डुकु बोकाहरू के, बाख्रा बोकाहरू होइन, भेडाहरू। अनि तिनीहरूको ऊन लिन्छ तपाईँको चाहिँ। अब जे जे गर्न मिल्छ गर्छन् क्या तपाईँको चाहिँ। किसानहरूले चाहिँ मल बनाउँछ, ऊन लिन्छ, त्यो ऊनलाई अनि चाहिँ त्यो के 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 तानले के के बनाउँछ। अनि आमा चाहिँ त्यो बुन्न सक्छ कि, आमाले चाहिँ त्यो पहिला पहिला आमाले त्यो बुन्थ्यो कि, ए गाचाहरू गलबन्दीहरू, ए कपडाहरू बुन्थ्यो। घराइसी के घराइसी, त्यस्तै कपडा त लाउँथे हामी, कस्तो न्यानो बाबा आहा होइन। अब त्यो ऊनहरू बनाउनलाई चाहियो कपडा, कपासहरू मिसाउने के के गरेर बनाउँछ के। त्यसरी सम्मा आजीवमा चाहिँ अब पहिला पहिलाका किसानहरूलाई त अब के हो त्यो त अब किसानी काम गर्ने मान्छेले त गरिहाल्छ। अब त्यो हिसाबले चाहिँ भगवान बुद्धको शिक्षा अनुसार चाहिँ त्यो पशुपालन गरेर जीविका यापन गर्नु पनि हुन्न, त्यो सम्मा आजीवमा पर्दैनन् होइन। अरू अरू पनि छन् गर्न नहुने, लागु पदार्थहरू व्यापार व्यवसाय नगर्नु हुँदैन, मान्छेहरू मार्नु, मान्छेहरूको व्यापार व्यवसाय, पशुहरू भनेपछि मान्छेहरूसम्म व्यापार व्यवसाय गर्नु हुँदैन होइन, मासुको व्यवसाय गर्नु हुँदैन, विषको व्यापार गर्नु हुँदैन, शस्त्र अस्त्रको व्यापार गर्नु हुँदैन होइन। तर यो शस्त्र अस्त्र भनेर चाहिँ हत्या हिंसा गर्ने खाले शस्त्र अस्त्रहरू अब कतिलाई त अब यो किसानीहरू काम गर्दाखेरि त त्यो हात हतियार शस्त्र अस्त्र भन्दाखेरि पनि त्यो अब हँसिया हथौडाहरू होइन, कुटो कोदालोहरू होइन, कहिलेकाहीँ चाहिँ घरको लागि चाहिने चुपीहरू बनाउनु पर्ला। त्यो चाहिँ अब घरायसी प्रयोजनको लागि बनाएको भएर त्यसबाट चाहिँ खासै त्यसरी चाहिँ सम्मा आजीवमा नै नपर्ने त भन्न नसकिएला। तर हात हतियार भनेर तपाईँको शस्त्र अस्त्र नै क्या युद्ध हमला गर्नको निमित्त खुकुरी भालादेखि लिएर तपाईँको चाहिँ अब अहिलेको हिसाबबाट भन्ने हो भने बम क्षेप्यास्त्र होइन, अब तपाईँको चाहिँ बन्दुकहरू, त्यस्ता व्यापार व्यवसायहरू चाहिँ सम्मा आजीवमा पर्दैन रहेछ। त्यसैले चाहिँ तपाईँको चाहिँ हात्तीले त्यसरी चाहिँ मातिएर आउँदाखेरि पनि मान्छेहरूले त्यसलाई शस्त्र अस्त्र प्रयोग गर्नुभन्दा पनि तपाईँको त्यो बाजा ट्याङ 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 बजाउने गर्दो रहेछ तराईतिर। अब के के अरू पनि होला नि त्यहाँ उपायहरू, त्यस्तो पनि होला। पहिला सुरु सुरुमा त युवा, अहिले त अलिकति बुढो भयो भन्नु पर्ला होइन, युवै भएको बेलामा त कता कता पुग्यो पुग्यो धर्म प्रचारको सिलसिलामा। नेपालको तपाईँको चाहिँ करिब करिब 60-65वटा जिल्ला पुग्यो होला। अब 10वटा जिल्ला घुम्न बाँकी छ भन्टेको। अहिले त 77 जिल्ला भयो क्यारे होइन, पहिला त 75 थियो, अहिले 77 भयो क्यारे। बाँकी भनेको चाहिँ नगएको भनेको चाहिँ हुम्ला जुम्ला, हुम्ला जुम्ला क्या, त्यो चिसो पहाडतिरको हुम्ला जुम्लामा मात्रै नपुगेको, त्यहाँको साइडतिर चाहिँ अलिकति पुग्न गाह्रो भयो। त पूर्व र पश्चिम होइन पुग्यो, तर उत्तरमा चाहिँ अलिकति दक्षिणमा पनि पुग्यो, पूर्व पश्चिम दक्षिण चाहिँ धेरै घुम्यो, तर उत्तर साइडतिर चाहिँ अलिकति हिमालय भेगहरूमा चाहिँ घुम्न पाएको छैन, त्यति मात्रै हो होइन। त्यसैले त्यो हिँडाइको सिलसिलामा चाहिँ तराई साइडतिर त्यो हात्ती त्यो माटिएर हात्तीले त्यस्तो हानि नोक्सानी गर्ने थाहा पाएको के, त्यति बेला नालागिरी हात्तीको याद आयो। आज पनि नालागिरी हात्तीको कुरा भएको कारणले सन्दर्भहरू जोडेको हो। त्यस्तो 100जना हात्तीहरूको बल भएको नालागिरी हात्तीले भगवान बुद्धलाई लखेटेको। त्यो चाहिँ देवदत्तले त्यो हात्तीलाई चाहिँ जाँड खुवाएर मातिन लगाएर भगवान बुद्ध चारिका गर्दै आउने बाटोमा छोडिदियो। ए हात्तीहरू मातियो भने त उसले त अगाडि को के कसो भन्ने उसले चिन्दैन जान्दैन, जोसुकै आओस् न, सुँठले हुन्छ कि डाँडाले हुन्छ कि खुट्टाले हुन्छ कि जिउले हुन्छ कि जसरी भए पनि उसले त मारमुर गरेर अगाडि बढ्छ, त्यस्तो हुन्छ हात्ती। त्यो हात्ती देवदत्तले कहाँबाट प्राप्त गरे त भन्दाखेरि उसको चाहिँ देवदत्तले खुबै प्रभाव पारेर अजातशत्रुलाई आफ्नो वशमा पारेको थियो, आफ्नो हातमा लिएको थियो। अजातशत्रु पनि देवदत्त भनेपछि भुतुक्कै देवदत्तलाई सारा सहयोग गरेको थियो नि त अजातशत्रुले त। किन भन्दाखेरि देवदत्तकै कारणले गर्दाखेरि उसले राज्य प्राप्त गरे भन्ने जस्तो भान थियो नि त उसलाई। देवदत्तले सल्लाह दिएको नि, तिमीले आफ्नो पितालाई हटाएर तिमी राजा बन्नु, म पनि बुद्धलाई हटाएर म बुद्ध बन्छु, अब बुद्धको स्थानमा म बस्छु, अब हिसाब किताब बराबर, ल म तिमीलाई सहयोग गर्छु, तिमीले मलाई सहयोग गर भनेर उनीहरूको सम्झौतै भएको थियो नि त यो देवदत्त र अजातशत्रु। त्यसैकै सन्दर्भमा यो चाहिँ अजातशत्रुले देवदत्तलाई सहयोग गर्ने क्रममा नालागिरी हात्ती पनि त अजातशत्रुले दिएको हो नि त देवदत्तलाई, नत्र कहाँबाट आउँछ त्यसमा त्यत्रो त्यत्रो हात्ती कहाँबाट आउँछ त। अजातशत्रुबाट देवदत्तले नालागिरी हात्ती प्राप्त भइसकेपछि त्यो हात्तीलाई पिलाउनसम्म रक्सी पिलायो। ए हात्ती त मातियो तपाईँको चाहिँ, अब हात्ती मातिएपछि त साह्रै डरलाग्दो हुन्छ भने, साह्रै डरलाग्दो हुन्छ कि। त्यसपछि त्यो हात्तीलाई मातिन लगाइसकेपछि भगवान बुद्ध चाहिँ चारिका गरेर आउने बाटोमा छोडिदिएको ल त्यो हात्तीलाई त। ए हात्तीले त अगाडि को भन्ने कुरा उसले देख्दैन, जोसुकै आओस् कुल्चेर जाने, सुँडले खोजेर जाने, ए डाँडाले खोजेर जाने, सुँडले च्याप समाएर बजार्दै जाने, त्यस्तो सम्मको रिस हुन्छ क्या हात्तीहरूमा चाहिँ। अनि त्यसपछि देवदत्तले भगवान बुद्धलाई मार्नुपर्छ, यो हात्ती त 100जना हात्तीको बल भएको हात्ती होइन, यसले त मारमुर पारिहाल्छ नि, के को चिन्ता भनेर चाहिँ देवदत्तले त्यो हात्ती पठायो। हात्ती पनि तपाईँको चाहिँ माट लागेको कारणले गर्दाखेरि अगाडि भगवान शास्ता नि सिस्ता होइन भन्दै अगाडि बढेको थियो नि त।
मान्छेहरू त तितर बितर भागेको तपाईँको त्यो हात्ती देखेर डराएर क्या, तपाईँको त्यस्तो किसिमको भयानक किसिमले त्यो नालागिरी हात्ती लम्किएर आयो। और ठुलो न ठुलो अजङ्गको हात्ती what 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 गरेर लम्किएर आयो होइन, कुवा कुवा गरेर कराएर तपाईँको डाराले घोचौँला जस्तो गरेर आएपछि त मान्छेहरूले त हात्तीहरूको स्वभाव थाहा छ त, उनीहरू भागा भाग। भगवान बुद्ध त शान्त दान्तले अगाडि बढिरहनु भएकै थियो, जस्तो सुकै भयानक त्यो नालागिरी आए पनि। भनिन्छ तपाईँको अरहन्त भिक्षुहरू भगवान बुद्धसँग आउने अरहन्त भिक्षुहरूले पनि बाटो छोडेर एक साइडमा बस्नु जानुभएको रे। आज भगवान बुद्धको लीला देख्न पाइने भयो भनेर। अब एकातिर भगवान बुद्धलाई एक्लै छोडेर तपाईँको चाहिँ अरू भिक्षुहरूले आफ्नो ज्यान बचाएको जस्तो देखिन्छ, तर ती अरहन्त भिक्षुहरूलाई के थाहा छ त भन्दाखेरि भगवान बुद्धलाई हानि पुर्याउन सक्ने यो संसारमा को छ र? कोही पनि छैन। यो नालागिरी हात्ती के न के, मान्छेहरू त तितर बितर हुन गयो। ती अरहन्त भिक्षुहरूले आज चाहिँ भगवान बुद्धको लीला देख्न पाइने भयो भनेर एक साइडमा होइन, एउटा एकातिर तपाईँको चाहिँ उभिएर त्यो लीला हेर्नको निमित्त बस्न जानुभएको। हेर्दाखेरि भगवान बुद्धलाई एक्लै छोडेर गयो जस्तो देखिन्छ। तर त्यति बेला तपाईँको चाहिँ आनन्द भन्ते भगवान सामुन्ने अगाडि आएर चाहिँ छेक्न आयो भनिन्छ। त्यो नालागिरी हात्तीलाई म छेक्छु भने जस्तो गरेर भगवान बुद्धलाई केही गर्न पाउँदैन भने जस्तो गरेर अगाडि चाहिँ बस्न आयो भने आनन्दले, हे आनन्द हटेर जाऊ, हे आनन्द हटेर जाऊ, अरू भिक्षुहरू जसरी हटेर गयो नि तिमी पनि हटेर जाऊ। यो नालागिरी हात्तीले के गर्छ र, किन तिमीले त्यसरी छेक्न आएको, हटेर जाऊ। यो नालागिरी हात्तीले तथागत भगवान शास्ताको केही बिगार्न सक्दैन, जाऊ तिमी हटेर जाऊ भनेपछि अब भगवान बुद्धको कुरामा त्यत्रो विश्वास फेरि आनन्द भन्तेलाई। भगवान बुद्धले नै भनेपछि आनन्द भन्ते पनि एकातिर पन्छेर गए। भगवान बुद्ध एक्लै थियो तपाईँको चाहिँ नालागिरी हात्ती त क्र्याङ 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 गर्दै अगाडि बढ्दै त त्यो डाराले खोज लागि जस्तै भएको थियो। भगवान बुद्धले चाहिँ नालागिरी हात्तीलाई मैत्री प्रसार गर्नुभयो। हे नालागिरी होसमा आओ, हे नालागिरी होसमा आओ, हैन, तिमीले मैले मेरो के बिगारेको छौ र मैले तिमीलाई के बिगारेका छौ र? तिमी बेहोस भएर आज तथागत भगवान शास्तालाई पनि हानि पुर्याउनको निमित्त दौडिरहेका छौ। यो कार्य त उचित छैन। तिम्रो सद्बुद्धि आओस्, तिम्रो जय होस्, तिम्रो मङ्गल होस्, कल्याण होस्। तथागत भगवान शास्तालाई तपाईँको घात पुर्यायो भने त्यो नालागिरी हात्तीको के गति हुने होला? वास्तवमा त्यो नालागिरी हात्ती पनि बोधिसत्व हो के, तपाईँको पछि बुद्ध बन्छ तिनीहरू, बोधिसत्वहरू त पछि बुद्ध बन्छ नि त। त्यो चाहिँ अनागत वंशमा आउँछ, त्यो चाहिँ त्यतातिर नजाउँ अहिलेलाई। त भगवान बुद्धले मैत्री प्रसार गरिसकेपछि त्यत्रो तपाईँको मारौँला, थिचौँला, त्यसलाई चाहिँ सुँडले बजारौँला, कुल्च्याउला, मार मुरै पारौँला झैँ गरेर आएको नालागिरी हात्ती त भगवान बुद्धको मैत्री जति जति अगाडि आयो त्यति त्यति मैत्री प्रसारको कारणले गर्दाखेरि अन्तत नालागिरी हात्तीले आफ्नो दुईटा सुँडले त्यो जमिनमा ढास तपाईँको चाहिँ घोचेर टेकेर भगवान बुद्धको पाउमा तपाईँको सुँठले यसो छोएर वन्दना गरेर चाहिँ कुणा गरेर करायो। नालागिरी हात्तीले भगवान बुद्धलाई केही हानि नोक्सानी पुर्याउन सकेन। भुइँ नै हल्लिन्थ्यो र त्यो ढ्याक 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 गर्दै आउँदाखेरि पृथ्वी नै त्यसरी चाहिँ त्यो हल्लिन्थ्यो। त्यस्तो किसिमको हात्ती। हामी पनि कहिलेकाहीँ ठुल्ठुलो ट्रकहरू आयो भने हल्लिन्छ नि है जमिनहरू। अब हात्ती त ट्याप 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 गरेर आउँछ नि त।
धरती नै हल्लिने क्या, त्यस्तो किसिमको हात्तीले अन्तत भगवान बुद्धलाई केही पनि हानि नोक्सानी पुर्याएन। बरु के गरे त भन्दाखेरि चाहिँ त्यो हात्तीले भगवान बुद्धलाई वन्दना पो गरे। सुँडले भुइँमा ढ्वास टेकेर दुईटा अगाडिको खुट्टाले चाहिँ भुइँमा चाहिँ घोडाले टेकेर भगवान बुद्धको पाउमा सुँडले छोएर यसो शिरमा लगाएर जस भगवान बुद्धलाई वन्दना सत्कार आदर गौरव गरे त्यो नालागिरी हात्तीले। भगवान बुद्धको मैत्रीको कारणले गर्दाखेरि त्यो नालागिरी हात्ती होसमा आयो के, त्यत्रो जाँच रक्सी खाएर मातिएको त्यो हात्ती त भगवान बुद्धको मैत्रीको कारणले गर्दाखेरि त्यो मातिएको सबै हरायो, होसमा आयो के। हो मैले तथागत भगवान शास्तालाई पो मैले हानि नोक्सानी गर्न गएर लागिरहेका रहेछु, हुँदैन हुँदैन भन्दै त्यो त अब होसमा आयो नि त, होसमा आयो। नालागिरी हात्ती पनि बोधिसत्व हो क्या फेरि तपाईँको चाहिँ। तथागत भगवान शास्ताहरूलाई त कसरी हानि पुर्याउँछ होइन, पुर्याउनै सक्दैन। तर भगवान बुद्धलाई त्यसरी नालागिरी हात्तीले लखेटिराख्नु पर्नको कारण चाहिँ के रहेछ, कुन चाहिँ कर्म विपाकको कारणले गर्दाखेरि त्यस्तो घटना घट्नु परेको रहेछ त भन्ने विषयलाई त्यो पनि भगवान शास्ताले कर्म विपाक भोग्नु भएको। त्यसैले चाहिँ भगवान शास्ताले त्यो हात्तीलाई चाहिँ टाढैमा नरोक्नु भएको, मैले भोग्नुपर्ने कर्म त मैले भोग्नु पर्यो नि भन्दै तथागत भगवान शास्ता उभिराख्नु भएको र बुद्ध लीला पनि देखिने भयो आज सबैले। त्यत्रो भयानक हात्ती पनि भगवान सामुन्ने त एउटा ज्ञानी बच्चा छ नि, आमा बुवाहरूको अगाडि जसरी बस्छ त्यसरी नै सुशोभित तरिकाले शान्त दान्त भएर त्यहाँ चाहिँ बसे, भगवान बुद्धलाई वन्दना गरे, केही हानि नोक्सान भएन र होसमा पनि आयो, होसमा पनि आयो। त्यो चाहिँ कर्म विपाक भगवान बुद्धले कुन कर्म गरेर आएको कारणले गर्दाखेरि त्यस्तो विपाक भोग्नु भएको त भन्दाखेरि भगवान बुद्ध एउटा जन्ममा माउटे भएर जन्मेको थियो कि। एउटा जन्म भएको धेरै आदि अन्त नभएको यो संसारको यात्रा गरेर आउँदै गर्दाखेरि एउटा जन्ममा चाहिँ माउते भएर जन्मेको। माउते भनेपछि हात्तीलाई पनि तह लगाएर हैन हात्ती चढ्ने मान्छे हैन, हात्तीलाई आफूले भने जस्तो ठाउँमा लान सक्ने, हात्ती माथि बसेर हात्तीलाई नियन्त्रण गरेर हात्ती चढ्ने व्यक्ति माउते, माउते भएर जन्मेको थियो। अब माउते भएर जन्मिँदाखेरि चाहिँ त्यो माउतेलाई यो धर्म कर्मको कुनै वास्ता छैन, दानको, शीलको, भावनाको, उपदेशको, यो श्रमण जीवनहरूको कुनै अर्थै थिएन, उसलाई त मतलब पनि थिएन हैन। दान गर्ने यस्ता यस्ता कुराहरूमा दिलचस्पी पनि छैन। उसको त माउते काम हो, हात्तीलाई तालिम दिने, हात्तीलाई बसमा राख्ने, हात्तीलाई भने जस्तो ठाउँमा लग्ने हैन, हात्ती चढ्ने, यस्तो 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 माउतेहरू। अनि त्यसपछि चाहिँ अब दानशील भावनादि कुशल कर्महरूमा कुनै दिलचस्पी नभएको व्यक्तिहरूलाई दान गरेको देख्यो भने मनै पर्दैन हैन, कसैले दान गर्ने कुरा गर्यो भने पनि मनै पर्दैन हैन। अब यो माउतेलाई पनि कसैले दान गरेको मन पनि पर्दैन, दान लिने व्यक्तिहरू पनि मन पर्दैन, दान दिने व्यक्तिहरू पनि मन पर्दैन, दान पनि मन पर्दैन, दान दिने व्यक्तिहरू पनि मन पर्दैन, दान लिने व्यक्तिहरू पनि मन पर्दैन त्यो माउतेलाई चाहिँ। अब त्यो मन नपरेका मान्छेहरूलाई त्यस्तै कामहरू भेटिँदाखेरि देखिँदाखेरि रिस उठ्नु त स्वाभाविकै हो। तपाईँलाई पनि दान, शील, भावनादि कुशल कर्महरू मन पर्दैन भने दान दिनेहरू देखेर पनि तपाईँलाई रिस उठ्छ, दान लिनेहरू देखेर पनि रिस उठ्छ तपाईँलाई। दानको महिमा नबुझेकाहरूले दानप्रति ईर्ष्या गर्छ, दाह गर्छ, रिस गर्छ, हैन? दानप्रति श्रद्धा आस्था भएका व्यक्तिहरूले त दान दिने व्यक्तिहरूलाई पनि साधु अनुमोदन गर्छ। फल्ना व्यक्तिले दान दिए, भवतु सब मङ्गलं, साधु अनुमोदन भन्छ। दान लिने व्यक्तिहरू देखे पनि उहाँहरूप्रति श्रद्धा आउँछ। उहाँहरूले चाहिँ दान लिएर हैन मान्छेहरूलाई पुण्य गर्ने अवसर दिए, उहाँहरू त पुण्यं खेतं अनुत्तरं, पुण्यरूपी बिउ रोप्ने खेत समान रहेछ। दान लिने व्यक्तिहरूलाई त्यसरी मान मर्यादा हैन श्रद्धा आस्था गौरव राख्छ कि साँच्चैकै दानको अर्थ बुझ्नेहरूले चाहिँ। तर दानको अर्थ बुझेन भने त उल्टो बुझ्छ नि त। कस्ता मान्छेहरू चाहिँ मागेर खाएको छ, भिक्षा गरेर मागेर खान्छ भन्ने जस्तो हुन्छ। दान दिने व्यक्तिहरूलाई पनि मूर्खै जस्तो ठान्छ नि। कस्ता मूर्खहरू आफ्नै सम्पत्ति आफूले गामका गाम खाएर मोज मस्ती नगरिकन अरूलाई चाहिँ दान दिएर बस्छ। दानको अर्थ नबुझ्ने मान्छेहरूले दान दिने व्यक्तिहरूलाई पनि रुचाउँदैन, दान लिने व्यक्तिहरूलाई पनि रुचाउँदैन। त्यस्तो हुन्छ। तपाईँहरूलाई पनि त्यसरी दान कसैले दान गरेको देख्दाखेरि कस्तो मनमा हुन्छ, तपाईँले पनि आफूलाई जाँच लिन सक्नुहुन्छ। कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ मान्छेहरूले दान गरेको देख्दाखेरि? अहिले हाम्रो चाहिँ धर्म पूजा दान गरिरहेका दाताहरू पनि छन् होइन, गोला मास एक महिनामा भन्दैले फोटो सोटो राखेर तपाईँको पोस्ट गरेर हुन्छ। तपाईँले झ्वात्त देख्दाखेरि कस्तो हुन्छ मनमा, नतातिकन भन्नुहोस् त। गोला धर्म देशनामा दान गरेकाहरू भनेर चाहिँ भयो नि त। त्यो दान गरेको चिजलाई तपाईँले देख्ने बित्तिकै, सम्झिने बित्तिकै तपाईँलाई के लाग्छ? किन दान गरेको बेकारमा जस्तो लाग्छ कि आहा गोला मासमा फल्ना व्यक्तिले त पुण्य गर्यो, म पनि साधु अनुमोदन गरौँला भनेर साधु अनुमोदन गर्ने श्रद्धा आयो कि आएन तपाईँलाई? होइन, कस्तो लाग्छ तपाईँलाई? कसैले शील पालन गर्दाखेरि होइन तपाईँलाई कस्तो लाग्छ? हो आफूले पनि पालन गरिरहेको छ अरे, मैले जस्तै पालन गरिरहेको छ बाबा, धेरै धेरै साधुवाद भन्ने मनमा आयो कि आफूले पालन गर्न नसके पनि कतिले त्यो शील पालनलाई राम्रो गौरव राख्यो भने ओहो शील त पालन गरेको रहेछ भनेर उसप्रति चाहिँ गौरव आउँछ कि आउँदैन? कि होइन भने बेकारमा शील पालन गरेर बस्छ, कस्तो शील भन्छ, दोस्रो शील भन्छ, चाहिने कुरा हो र ए मोज मस्ती गर्ने यो जीवनमा यो शील पालन गरेर यो नगर त्यो नगर यस्तो नगर त्यस्तो, यो त भएन नि भने जस्तो गरेर दान गर्ने व्यक्तिहरू पनि रुचाउँदैनन्, दान गर्ने व्यक्तिहरूलाई पनि मूर्ख नै भन्छन् र दान लिने व्यक्तिहरू पनि रुचाउँदैनन्, दान लिने व्यक्तिहरूलाई पनि माग्ने नै ठान्छन् कति मान्छेहरू। अब यो कथा अनुसार यो माउते, त्यो माउते पनि त्यस्तै, न दान गर्ने व्यक्तिहरू रुचाउँछन् न दान लिने व्यक्तिहरू रुचाउँछ। उसले बेकारमा दान गरेर आफ्नो सम्पत्ति मात्रै खर्च गरेर जीवनयापन गरेर बस्छ भन्ने सोच्ने। अनि माउते भएको कारणले गर्दाखेरि हात्ती चर्दै आइरहनु भएको थियो त्यो माउते। नभन्दै टाढाबाट एकजना प्रत्येक बुद्ध आउनुभएको कि बाटोमा प्रत्येक बुद्धहरू आउनुभएको। त प्रत्येक बुद्धलाई ट्वाक्क भेटिन लागिसक्यो त्यहाँ। यसो हेर्छ त प्रत्येक बुद्ध होइन, ओहो यिनीहरू त खालि मागेर खान्छ, जीवनमा कामकाज गर्दैनन्, यो पाठ भन्यो, यो पूजा भन्यो, यस्तो भन्यो, उस्तो भन्यो जस्तो ठानेर होइन तपाईँको चाहिँ त्यो माउतेले प्रत्येक बुद्धलाई देख्ने बित्तिकै उसलाई त रिस उठ्यो। किन भन्दाखेरि दान दिन सक्ने मान्छे होइन त्यो माउते होइन, आफूले त दिन सकेन सकेन, अरूले दिएको प्रति पनि ईर्ष्या दाह गर्छ, अरूले गरेको दानप्रति दानलाई पनि मूर्खले गर्ने काम जस्तो मान्छ उसले। यी प्रत्येक बुद्धहरू चाहिँ यसरी भिक्षाटन आएर त सबैले बिना कारणको यो चाहिँ यो दानहरू गरिरहेका छन्। यो प्रत्येक बुद्धलाई त यो हाम्रो ठाउँबाट भगाउनु पर्यो बा, डर त्रास देखाएर भए पनि भगाउनु पर्यो बा, यसले त हाम्रो यो ठाउँमा गाउँमा आएर चाहिँ सबैसँग भिक्षा मागेर खाइरहेको छ, जीविका यापन गरिरहेको छ, यसलाई त म भगाउँछु, यहाँबाट भगाउँछु जस्तो गरेर तपाईँको त्यो देवदत्तले पनि यो देवदत्तले तपाईँको चाहिँ अजातशत्रुसँग सहयोग लिएर त्यो नालागिरी हात्तीलाई हैन त्यो लखेट्न लगाएको, मार्ने नै उद्देश्य राखेर लखेट्न लगाएको कारण चाहिँ त्यो विपाक चाहिँ के हो त भन्दाखेरि माउते हुँदाखेरि प्रत्येक बुद्धलाई देखेर श्रद्धा बिगारेर यस्ता माग्नेहरू खाएर काम नगरिकन यस्ता चाहिँ मुण्डन गरेर हैन यसरी खाइरहेको छ, कति सजिलै खाइरहेको छ, हाम्रो गाउँमा सबैलाई भ्रममा पारेर यसले खाइरहेको छ, यसलाई त भगाउनु पर्छ भनेर माउतेले त्यो हात्तीलाई ल लखे त यो मान्छेलाई प्रत्येक बुद्धलाई देखाएर माउतेले त्यो हात्तीले लखेट्न लगायो कि त्यस्तो डरलाग्दो हुन्छ हात्तीहरू। ए हात्तीले पनि लखेत्यो नि तपाईँको भगवान बुद्धलाई हैन। ए त्यति बेला चाहिँ त्यो माउतेले चाहिँ त्यो प्रत्येक बुद्धलाई लखेत्यो। त्यसरी तपाईँको चाहिँ प्रत्येक बुद्धलाई माउतेको जन्ममा हात्तीलाई प्रत्येक बुद्धलाई लखेट्न लगाएर जुन त्रास दिए, जुन डर दिए, जुन ज्यानकै माया नहुने किसिमले हैन जुन प्रकारले यो माउतेले व्यवहार गर्यो नि, प्रत्येक बुद्धले चाहिँ धैर्य राखेर त्यसलाई सामना गर्नुभयो। सामना चाहिँ उहाँले प्रत्येक बुद्धले त सामना गरिहाल्नुहुन्छ, तर भइदियो के त भन्दाखेरि त्यो माउतेले प्रत्येक बुद्धलाई देख्ने बित्तिकै रिसाएर अब दान गर्ने व्यक्ति होइन, त्यो दान लिने व्यक्तिहरू देखेर पनि रिस उठ्छ, अनि दान दिने व्यक्तिहरूलाई पनि देखेर पनि रिसाउँछ, किन दिनु परेको होला भने जस्तो गरेर। अब त्यो माउतेको उद्देश्य भनेको त्यो प्रत्येक बुद्धलाई त्यो गाउँबाट भगाइदिने। भगाउनको लागि त अब फकाएर फुलेर फुल्ने होइन यिनीहरूलाई त बलशक्ति होइन, यिनीहरू त बलशक्ति लगाएर उनीहरूलाई यो गाउँठाउँबाट चाहिँ भगाउनु पर्छ। अब नालागिरी, अब त्यति बेला त उसले हात्ती चढेर आएको त यो हात्तीले उसलाई लखेट लगाउनु पर्यो, ल हात्ती यसलाई लखेट भनेर प्रत्येक बुद्धलाई त्यो माउतेले हात्तीले लखेट्न लगाएको थियो। यद्यपि प्रत्येक बुद्धलाई कुनै हानि नोक्सानी गर्न त सकेन, तैपनि तपाईँको चाहिँ अकुशल चेतना राखेर प्रत्येक बुद्धलाई हात्तीले लखेट्न लगाएर आएको कारणले गर्दाखेरि भगवान बुद्धै भइसक्दाखेरि पनि आफूले पहिला जन्ममा गरिआएका कर्म विपाकहरूबाट बच्न पाएन हैन। त्यसैले चाहिँ हामीले बुझ्नुपर्ने जान्नुपर्ने कारण के हो त भन्दाखेरि भगवान बुद्धलाई नालागिरी हात्तीले लखेटाइ राख्नु पर्नको कर्म विपाक के रहेछ, आफू हो एकपल्ट माउतीको जन्म लिएको समयकालमा प्रत्येक बुद्धलाई देखेर मनमा अकुशल चेतना उत्पन्न गराएर यो हात्तीले त्रसित पार्नु पर्यो, होइन त्राही त्राही बनाउनु पर्यो भनेर चाहिँ आखिरमा त्यो माउतेले त्यो प्रत्येक बुद्धलाई त्यो ठाउँबाट भगाउनको लागि तपाईँको हात्तीले लखेट्न लगाएको हो। प्रत्येक बुद्धहरू भनेको कहाँ भाग्छ तपाईँको चाहिँ, भाग्दै भाग्दैन। तर प्रत्येक बुद्धलाई चाहिँ द्वेष राखेर अज्ञानतामा प्रमादवश त्यो हात्तीलाई त लखेट्न लगाएर त आयो, कर्म त गरेर आयो नि त। अनि त्यही कर्म विपाक अनुसार है भगवान बुद्ध भइसक्दाखेरि पनि, हुन त अब भगवान बुद्धले त कुनै अकुशल कर्म गर्दै गर्दैन। अब भगवान बुद्धले यो बुद्धत्व प्राप्तिको जीवन अन्तिम जन्ममा हैन अकुशल कर्म गरेकै छैनन्, तैपनि कति दुःखहरू विपाकहरू भोग्नु पर्यो भगवान शास्ताले। यो जन्मको हिसाबले त भोग्नै नपर्ने होला, तर भगवान शास्ताले भोग्नु पर्नको कारण के हो त भन्दाखेरि पहिलाका जन्महरूमा एकपल्ट त्यसरी माउतेको समयकालमा तपाईँको हात्तीले लखेटेर प्रत्येक बुद्धलाई भगाउँछु, प्रत्येक बुद्धलाई किचाउँछु, मार्छु भने जस्तो अकुशल चेतना अभिवृद्धि गरेर आएको कारणले गर्दाखेरि भगवान बुद्धको समयकालमा पनि नालागिरी हात्तीबाट लखेट लगाइराख्नु परेको हो, बिना कारण होइन भन्ने कुरालाई हामीले आज राम्रोसँग बुझ्नु पर्यो। त्यही भगवान बुद्धले जति पनि कर्म विपाकहरू भोग्नुहुन्छ त्यो कर्म विपाकहरू त आफ्नै कर्म, आफूले गरिआएको कामबाट प्राप्त हुने कर्म हो नि, होइन र? त्यसरी तपाईँले चाहिँ यो कर्म विपाक पनि बुझ्नुभयो कि भगवान बुद्धलाई नालागिरी हात्तीले किन लखेटाइराख्नु परेको कारण के हो भन्ने कुरा पनि स्पष्ट भयो होला। ल त उपासक उपासिका, आजको लागि यति नै, आजको लागि यति नै। र अन्तमा आज उपासक उपासिकाहरू पुण्यानुमोदन गरौँ है। अब पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गर्नुपर्छ है। यहाँ आयुष्मा उपासिकाबाट यो चाहिँ उहाँहरू मासिक रूपमा श्रद्धा दान व्यक्त गरिरहनु भएका उपासक उपासिकाहरूको श्रद्धा दान यहाँ उल्लेख गरी पठाउनु भएको छ। इन्दिरा कंसाकार रु 1000, इवा ताम्राकार रु 1000, शोभा तुलाधर रु 1000। यो चाहिँ हाम्रो भाद्र महिनाको मासिक सदस्यता धर्म दान स्वरूप यो चाहिँ श्रद्धा दान व्यक्त गरी आउनु भएको छ। मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, भव होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है, सुआशिष व्यक्त गर्न चाहन्छु। अब त्यस्तै गरी अब हाम्रो यो साधु अनुमोदनकै क्रममा हाम्रो गुँला मास एक महिनासम्म हामीले गुँला धर्म देशना विशेष रूपले देशना गर्ने क्रममा धर्म पूजा दान गर्ने दाताहरूलाई पनि साधु अनुमोदन गर्दै आइरहेको छु है। अब हुन त उपासक उपासिकाहरू हाम्रो यो मोहन शोभा तुलाधर उपासिका बित्नु भएको उपलक्ष्यमा रवि तुलाधर बालुवाटारबाट हरेक दिन नै धर्म पूजा श्रद्धा दान व्यक्त गरी रहनु भएको छ हैन। उहाँले चाहिँ अब भन्तेले चाहिँ मासिक रूपमा दान गर्नुहुने श्रद्धालु दाता भनेर पनि भनेको छु हैन। मासिक रूपमा भनेपछि महिनाभर भनेको त्यो चाहिँ गुला मासभरि रवि तुलाधर बालुवाटार उपासकले आफ्ना आमा मोहन शोभा हैन, मोहन शोभा नै हो भने फेरि नाम पनि फरक नहोस् भनेर नि हैन, मोहन शोभा तुलाधरको चाहिँ सुगति निर्वाण कामना गरेर रवि तुलाधर बालुवाटारबाट एक महिनाको धर्मदान हैन, धर्म पूजा दान गर्दै आउनु भएको छ हरेक दिन हरेक दिन हैन। त्यस्तै गरी उपासक उपासिका र आजको धर्म पूजा दाताको रूपमा विशेषतः हाम्रा एकजना उपासिका हुनुहुन्छ बौद्धबाट है। उहाँ उपासिका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँले ध्यान केन्द्रको लागि धेरै दान गरिरहनु भएको छ। बेला बखतमा उपलक्ष्य अवसर र मनमा श्रद्धा उत्पन्न भएको समयकालमा उहाँले चाहिँ यो धर्म दान गर्दै श्रद्धा दान गर्दै हैन, त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि हैन आर्थिक दान गर्दै आउनुभएकी उपासिका उषा लामा बौद्धबाट हुनुहुन्छ र आजको धर्म देशना पनि उहाँले नै धर्म दान गर्नुभएको छ। आफ्ना बितेर जानुभएका माता पिता पद्मावती लामा तथा पासाङ लामा लगायत दिवंगत सम्पूर्ण ज्ञाति बन्धुहरूको सुगति निर्वाण कामनाका साथै सकल प्राणी मात्रको सुख शान्ति हित सुखको कामना गर्दै गुला धर्म देशना धर्म पूजा प्रदान गर्नुभएको छ। उषा लामा बौद्ध सकल परिवारबाट आज मिति 2083 भाद्र 5 गते शुक्रबार है। त्यसैले चाहिँ धर्मपूजा दान गर्ने दाता परिवार हाम्रो उषा लामा सकल परिवारहरूप्रति पनि कृतज्ञ भएर उहाँहरूको जीवनमा यो दान पुण्यको आनुभावले, धर्मपूजाको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। मार्गफल निर्वाण धर्म साक्षात्कार गरिलिनको लागि पनि यो पुण्य हेतु होस् र बाचुन्जेल पनि यो पुण्यको आनुभावले अपुग नपुग केही पनि नहुने गरेर जीवनयापन गर्न पाओस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र एक महिनासम्म त मोहन शोभा तुलाधर उपासिकालाई पनि हामी सुगति निर्वाण कामना गर्छौँ। रवि तुलाधर बालुवाटारबाट एक महिनाकै श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ। आजको यो धर्म पूजाको आनुभावले धर्म पूजा दाता र दाता परिवारहरूमा सुख शान्तिको बास होस्, मङ्गल होस्, कल्याण होस्, जे होस्, मार्गफल निर्वाण धर्म साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। हाम्रा एकजना उपासिका हुन्छ सरिता शाक्य, एकान्त कुना जाउला खेलबाट हिजो यल पञ्चदान रहेछ। उहाँले चाहिँ पञ्चदान भनेर चाहिँ सम्झिने बित्तिकै भन्तेलाई दान गर्नुपर्ने भन्ने श्रद्धा व्यक्त गरेर हिजो हैन उहाँले चाहिँ यो यल पञ्चदानको उपलक्ष्यमा पनि धर्मदान स्वरूप 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सरिता शाक्य उपासिकालाई पनि मुरी मुरी साधुवाद साधुवाद व्यक्त गर्न चाहन्छु। अनि उपासक उपासिकाहरू, आज हाम्रो धर्म पूजा मोहन शोभा तुलाधरको नाम सुगति निर्वाण कामना रवि तुलाधरबाट भने जस्तै आफ्ना माता पिता, दिवंगत माता पिताहरूको नाममा श्रद्धा दान गर्नुहुने, धर्म पूजा दान गर्नुहुने आज उषा लामा बौद्ध सकल परिवारहरूले जस्तै तपाई हामीले पनि यो गुँला मास एक महिनाभित्रमा कुनै न कुनै एक दिन तपाईहरूले पनि धर्म पूजा दान गरेर श्रद्धा व्यक्त गर्न सक्नुहुन्छ। आफ्ना विशेषतः आफ्ना बितेर जानुभएका ज्ञाति बन्धुहरूदेखि लिएर माता पिता बाजे बराजुहरू हैन, उहाँहरूलाई चाहिँ परलोक जीवन सुखद होस् भनेर हामीले पुण्य अनुमोदन गर्नको लागि पनि तपाईहरूले चाहिँ धर्मपूजा श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ हैन। आफ्ना बितेर जानुभएकाहरूको नाममा धर्मपूजा, यो गुला मासमा त सबैको गुण तिर्ने, गुण सम्झिने मास हो नि त यो गुला मास भनेको त धर्म कर्म गर्ने मास। त्यसैले चाहिँ यो धर्म देशनामा धर्मपूजा दान गर्नु पनि साह्रै पुण्य कुशल कर्म हो, साह्रै ठुलो कुशल कर्म हो उपासक उपासिकाहरू। त्यसैले तपाईहरूको पनि श्रद्धा आस्था छ भने तपाईहरूले पनि श्रद्धा दान भनेर चाहिँ यो पुण्य सञ्चयको लागि तपाईहरूले चाहिँ श्रद्धा दान व्यक्त गर्नु सक्नुहुनेछ भन्ने जानकारी पनि गराउँदै अब चाहिँ पुण्यानुमोदन गरौँ। उपासक उपासिकाहरू, अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पन्टा भ्युङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित सुख मङ्गल कल्याण जे होस् र सबैले मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गरी मनकारी दानी दाताहरूको जीवनमा पनि सुख शान्ति होस् भन्ने स्वाशिष व्यक्त गर्दै पनि पुण्यानुमोदन गर्न चाहन्छु। र आजको शुक्रबार सबैको जीवनमा सुख शान्तिको बास होस् भन्ने आशिका गर्दै यसरी नै तपाईहरूले विभिन्न किसिमले पुण्यहरू सञ्चय गर्दै जानुहोला। जीवनको आधार, यो लोक र परलोकको वास्तविक आधार भनेकै पुण्य हो भन्ने कुरालाई सम्झिने हो भने त हामीले धर्म कर्म त गर्नुपर्छ। र अहिले चाहिँ यो 12 प्रकारका भगवान बुद्ध कर्म विपाकहरूको बारेमा हामीले देशना गरिरहेका हैन। देशना गर्दै गर्दाखेरि त भन्तेलाई त आनन्द आइरहेको छ, तपाईहरूलाई कस्तो लागिरहेको छ त्यो पनि एकचोटि उल्लेख गरेर चाहिँ तपाईँको कमेन्ट गर्नुहोला। तपाईहरूले लाइक, कमेन्ट, सेयर र भ्युज भयो भने यो फेसबुकले पनि भन्तेलाई अलिअलि श्रद्धा दान गर्छ क्या। तपाईँको चाहिँ भन्तेको यो फेसबुक मोनिटाइज भइसकेको फेसबुक भएको हुनाले चाहिँ अब हरेक देशनाहरूमा पनि यो फेसबुकले अलि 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 श्रद्धा दान पनि उसले पनि व्यक्त गरिरहेको छ। अनि यो फेसबुकलाई पनि पुण्य लाग्छ कि, किन भन्दाखेरि त्यो उहाँले बनाउनु भएको त्यो फेसबुकको कारणले गर्दाखेरि हामीले कति तपाईँको धर्मको काम गर्न पाएँ, पुण्य गर्न पाएँ नि, पुण्य गर्न पाएँ नि। अब हाम्रो चाहिँ अस्ति हाम्रो एकजना चाहिँ 82 हो कि 83 वर्ष भएको, 82 दुईचोटि पनि नागेर गइसकेको, कति वर्ष भयो जनको सकाएको। उहाँ त तपाईँको चाहिँ यो लकडाउनमा के गरौँ के गरौँ भएर त धर्मदेशना मात्रै सुनेर दिन बिताउने गर्नुहुन्थ्यो रे। अहिले चाहिँ बल्ल तल्ल तपाईँको 5 वर्ष भयो रे उहाँले भन्तेलाई भोजन गर्ने भनेर श्रद्धा व्यक्त गरिराख्नु भएको। बल्ल बल्ल अस्ति गएर आए, उहाँ त असाध्यै खुसी हुनुभयो। फेसबुकमा मैले 5 वर्ष 6 वर्ष मैले देखेको भन्थे, बल्ल मैले भेटेँ भनेर श्रद्धा राखेर होइन खुसी भएर बस्नुभएको थियो। भन्दै थियो उहाँको परिवारहरूले, पहिला त दाइलाई त्यसरी दान गर्ने धर्मकर्म गर्ने त्यस्तोमा मन छैन, जबदेखि यो धर्म देशना सुन्न थाल्यो तबदेखि त आफैले है भन्तेहरूलाई घरमा बोलाएर भोजन दान गरेर पुण्य गर्नुपर्छ क्या जिन्दगीमा, अब त जाने जाने बेला पनि हुन लागिसक्यो, अब त पुण्य गर्नुपर्छ, अहिले पनि पुण्य गरेन कहिले गर्ने भनेर अहिले त बाबा त्यो भन्तेलाई भोजन गर्न नपाउला भन्ने डरले नै वा परिवारजनहरूले पनि करका कर गरेर आखिरमा भन्तेले समय भएपछि त कर पनि गर्नु पर्दैन उपासका, समय नभएर हो भन्दा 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 अस्ति गएर आए होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ यो धर्म देशनाले पनि श्रद्धा उत्पन्न गरेर धेरै पुण्य गरिरहनु भएको छ उपासक उपासिकाहरूले। ठाउँ ठाउँमा त्यस्ता थुप्रै घटनाहरू छन्। त्यसैले चाहिँ यो धर्मदान गर्ने, धर्म पूजा गर्ने, श्रद्धा दान व्यक्त गर्ने सबै मनकारी दानी दाताहरूलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। सबैको जीवनमा सुख शान्तिको बास होस् भनेर शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा पुण्यानुमोदन गरौँ। यो तपाईहरूले पनि पुण्यानुमोदन गर्नु अगाडि हामीले चाहिँ मनकारी दानी दाताहरू, धर्म पूजा दाताहरू, उपासक उपासिकाहरूको कल्याण होस् भनेर छोटो आशीर्वाद दिने कार्य चाहिँ हामीले थपेका छौँ र तपाईहरूलाई चाहिँ अहिले आशीर्वाद दिन गइरहेको छु। तपाईहरूले श्रद्धा आस्था राखेर आशीर्वाद थापेर लिनुहोला। साधु साधु साधु। सब्बे बुद्धा बलपत्ता पच्चेकानञ्च यं बलं अरहन्तानञ्च तेजेन रक्खं वन्दामि सब्बसो। सब्बीतियो विभजन्तु सब्बरोगो विनाशतु माते भवन्तन्तरायो सुखी दीघायुको भव। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोति भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोति भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब सङ्घानुभावेन सदा सोति भवन्तु ते। ल साधु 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 साधु। भवतु सब्ब मङ्गलं। अब चाहिँ पुण्यानुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।